श्री ताराबहादुर केसीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा सङ्गीत सुनार सङ्गीत परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। त्यसै गरी दलित जनप्रतिनिधि कविता कामीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। त्यसै गरी पत्रकार साथी विदुर एमसीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिन पत्रकार साथी महेश रिजालज्यूलाई पनि अनुरोध गर्दछौँ। र त्यसै गरी हाम्रा सुरक्षाकर्मी साथी इलाका प्रहरीका प्रतिनिधिहरूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। र अतिथिकै क्रममा यस सुरज परियारज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। अतिथिकै आसन ग्रहण गरिदिन सूर्यबहादुर परियारज्यूलाई पनि अनुरोध गर्दछौँ। अतिथिकै आसन ग्रहण गरिदिन रामबहादुर सुनारज्यूलाई पनि अनुरोध गर्दछौँ। दलित सङ्घर्ष समितिका अध्यक्ष प्रकाश परियारज्यूलाई पनि अनुरोध गर्दछौँ। र यसै गरी उपाध्यक्ष नारायण परियारज्यूलाई पनि अनुरोध गर्दछौँ।
नाम हेऱ्यो भनेको होइन, नामै हान्दैछु त।
र बाँकी आफ्नो कुराहरू स्पष्ट पारिदिन हुन म यस सञ्जालका अध्यक्ष शेरबहादुर सुनारज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण आज दलित सञ्जाल राप्ती गाउँपालिकाले आयोजना गरेको राहत कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू लगायतका पत्रकार मित्रहरू, प्रशासन साथीहरू र यस राहतकर्मी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरिकन आज हामीले यहाँ भव्य भाषण गर्ने, कार्यक्रम गर्ने कुरो केही पनि छैन। तर के त भन्दाखेरि यो कुन शीर्षकमा हामीले राहत वितरण गर्न लागेका छौँ भन्ने विषयमा थोरै म जानकारी गराउन चाहन्छु। र के छ भन्दाखेरि यो राहत कार्यक्रम कसरी ल्याइयो भन्दाखेरि चाहिँ एउटा यो हाम्रो राप्ती गाउँपालिकाद्वारा विनियोजित दलित, यो राप्ती गाउँपालिका दलितका तपाईँको चेतनामूलक र सिपमूलक कार्यक्रमको लागि रु 4 लाख विनियोजन गरिएको थियो। र यी रकमलाई यी कार्यक्रमहरू हामीले सञ्चालन गर्न नसक्ने अवस्था कसरी भयो त भन्दाखेरि यो एउटा कोभिड-19 को यो सङ्क्रमण अवस्था र यो कोरोना भाइरसको ग्रस्त स्थितिमा हामीले यो कार्यक्रमलाई सञ्चालन गर्न नसकेको हुनाले यो रकम तपाईँको व्यय हुनुभन्दा पनि हामीले चाहिँ केही अहिलेको स्थितिमा एउटा भोकमरीको परिवेशमा हामी चाहिँ यसलाई चाहिँ राहत स्वरूप चाहिँ वितरण गरौँ भन्ने खालको एउटा चाहिँ हाम्रा सिङ्गो चाहिँ गाउँपालिकाका तपाईँको दलित जनप्रतिनिधि लगायतका चाहिँ गाउँपालिकाका पदाधिकारीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका समाजसेवीहरू, हाम्रा चाहिँ दलित अगुवाहरू सबैका सल्लाह सहमतिले हामीले चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ एकदमै चाहिँ सबभन्दा ठुलो समस्या भनेको हामीले बाँच्नुपर्ने छ र बाँच्नुपर्ने भएको हुनाले त्यसले अन्न चाहियो। त्यो गर्दाखेरि हामी चाहिँ केही थोरै धेरै जति भए पनि हामी चाहिँ वितरण गरिदिउँ, सबैलाई चाहिँ वितरण गरौँ भनेर हामीले प्रत्येक वाडामा चाहिँ तपाईँको चाहिँ नामावली सङ्कलन गरियो। सबै साथीहरू खटे, सबै साथीहरूले आफ्ना वाडामा आफ्ना चाहिँ टोलबाट चाहिँ तपाईँको चाहिँ तपाईँहरू सबैले सुन्नुहोस् है, साहित्यिक कुरा नगरी सबैले ध्यानपूर्वक दिएर सुन्नुहोस्।
सबै खिच्न, मेरो पनि खिच्न।
यो चाहिँ कुन शीर्षकमा हामीले चाहिँ राहत कार्यक्रम वितरण गरौँ है, स्पष्ट हुनुपर्छ हेर्नुहोस् होइन।
अब त्यसो लगा न।
त्यसले गर्दा हामी चाहिँ सबै साथीहरू खटन पटन गरेर जनप्रतिनिधिहरू र तपाईँको दलित जनप्रतिनिधिहरू लगायतका चाहिँ मैले भनिसकेँ, सञ्जालका साथीहरू खटेर नामावली सङ्कलन गरेर करिब टोटल नाम हाम्रो राप्ती गाउँपालिकाभरिमा 660 घरधुरी चाहिँ तपाईँको भएको तथ्याङ्क निष्कर्षमा आएको छ। र सबै वाडाका छुट्टा छुट्टै चाहिँ तथ्याङ्क छ, त्यो सबै अहिले मैले भन्न चाहेन। तर वडा नम्बर 1 मा चाहिँ तपाईँको तथ्याङ्क चाहिँ 207वटा घरधुरी चाहिँ देखिएको छ। केही छुट्टु भएको छ। 201 को हामीले दिएका थियौँ, तर चाहिँ पछि देख्दाखेरि 207।
र यसै गरी मान्छे समाजमा बसिसकेपछि दलितले आएको बजेट दलितले मात्रै खानुपर्छ भन्ने होइन, दलित गैर दलित सबै बाँच्नुपर्छ समाजमा भइसकेपछि। र समाजमा बाँच्ने क्रममा हामीले रगतसँग तुलना नगरियोस्। रगत भन्ने कुरो बोका बाख्रा कुखुराको पनि रातै हुन्छ। दलित गैर दलितको चेतना एउटै हुनुपर्छ र चेतनासँग विकसित हुनुपर्छ, चेतना सबैको विकास हुनुपर्छ भन्ने कुरालाई लिएर आज यस सञ्जालले राखेको कार्यक्रम हो। र सरस्वती म ढिलो नगर्दै अब यस राहत वितरण गर्ने कार्यक्रममा सबै साथीहरूलाई एकजुट भएर र शान्तिपूर्ण ढङ्गसँग यस राहत ल्याइदिनु हुन सबैमा अनुरोध गर्दै अब म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
अध्यक्षज्यूले भनिसक्नुभयो त्यही मुताबिक अहिलेको अवस्थामा त्यो गर्ने परिस्थिति नभएको कारणले गर्दा के गरौँ त भन्ने सरसल्लाह भइसकेपछि उहाँहरूले अहिले दलित समुदायमा एक खालको एउटा राहत, अत्यधिक विपन्न परिवारहरूलाई राहत वितरण गरौँ भन्ने खालको उहाँहरूको एउटा जनप्रतिनिधि र उहाँ दलित समुदायहरूको एउटा सङ्घका अध्यक्षहरूको एउटा टिमले सरसल्लाह गर्यो। सरसल्लाहले गरिसकेपछि त्यो आज एउटा राहत वितरणको टिममा एउटा आज बाँड्दैछ सबै राप्ती गाउँपालिकाभरिमा। म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले थोरै धेरै भए पनि एउटा यसलाई सहज तरिकाले ल्याइदिनु होला। अति विपन्न परिवार दलित समुदायदेखि गैर दलितलाई पनि गैर उसलाई पनि हो। यस कारणले गर्दा तपाईँहरूले दलित भएको निम्ति हामी दलित भएर हाम्रो कोटामा पर्यो हामीले ल्याउनुपर्छ भन्ने नठानिदिनु होला। किनभने अहिले हुने खाने सम्पन्न खालको दलित परिवारले आफ्नो हामीले जीविका चलाउन सक्छौँ, तर अति विपन्न खालकोलाई समस्या परेको छ। त्यसको विपन्न परिवारलाई कम्तीमा अलिकति राहत भए पनि केही समय उहाँहरूलाई एउटा आफ्नो बालबच्चा र आफू पाल्नलाई एउटा ठुलो एउटा समय पनि मिल्नेछ। म धेरै कुराहरू त नगरौँ, तपाईँहरू बिहानदेखि 8 बजीदेखि आउनुभएको छ, सबै आत्तिनु भएको होला, केटाकेटीसँग पनि आउनुभएको छ, भोक लागेको होला। म यही कुरा के भन्न चाहन्छु भनेपछि अहिलेको परिस्थितिमा जसरी दलितमाथि विभेद भएको छ, राज्यले कुनै कालखण्डमा पनि उहाँहरूले उन्मुक्ति दिने काम गर्यो भने एउटा सिङ्गो एउटा ठुलो दुर्घटना हुनेछ। यो विषयमा राज्यले समयमा सोचोस्। जो रुकुमको घटनामा जस्तै दलितमाथि एउटा ठुलो अन्याय भएको छ, एउटा अन्तर्जातीय एउटा विवाहको कारणले गर्दा ठुलो अन्याय गर्यो, विभेद गर्यो, त्यो किसिमको राज्यले एउटा दबाउन खोज्यो, तिनी अपराधीले मुक्ति दिन खोज्यो भनेपछि साथ दलित मात्रै होइन गैर दलित सम्पूर्ण हामी एकजुट भएर पनि हामी त्यसको सामना गर्नुपर्ने कन्डिसन आएको छ। दलितमाथि यस्तो अत्याचार भयो भने हामी गैर दलितले चुप लगाएर बस्ने अवस्था छैन। त्यो समयमा सरकारले सोच्नुपर्छ, अपराधीले हदै समयको कारवाही होस् भन्न चाहन्छौँ। म अरू कुरा धेरै नगरेर तपाईँहरू सहज तरिकाले के अरे यो राहत लगिदिनु होला। सानो कोसेली एउटा दलित समुदायहरू तपाईँहरूको आफ्नै यो प्रतिनिधित्व गर्ने एउटा संस्थाले ठिकै छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई विपन्न भएको विपन्न परिवारलाई एउटा बाटो भन्ने किसिम अध्यक्षज्यूले भनिसक्नुभयो त्यही मुताबिक अहिलेको अवस्थामा त्यो गर्ने परिस्थिति नभएको कारणले गर्दा के गरौँ त भन्ने सरसल्लाह भइसकेपछि उहाँहरूले अहिले दलित समुदायमा एक खालको एउटा राहत, अत्यधिक विपन्न परिवारहरूलाई राहत वितरण गरौँ भन्ने खालको उहाँहरूको एउटा जनप्रतिनिधि र उहाँ दलित समुदायहरूको एउटा सङ्घका अध्यक्षहरूको एउटा टिमले सरसल्लाह गर्यो। सरसल्लाहले गरिसकेपछि त्यो आज एउटा राहत वितरणको टिममा एउटा आज बाँड्दैछ सबै राप्ती गाउँपालिकाभरिमा। म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले थोरै धेरै भए पनि एउटा यसलाई सहज तरिकाले ल्याइदिनु होला। अति विपन्न परिवार दलित समुदायदेखि गैर दलितलाई पनि गैर उसलाई पनि हो। यस कारणले गर्दा तपाईँहरूले दलित भएको निम्ति हामी दलित भएर हाम्रो कोटामा पर्यो हामीले ल्याउनुपर्छ भन्ने नठानिदिनु होला। किनभने अहिले हुने खाने सम्पन्न खालको दलित परिवारले आफ्नो हामीले जीविका चलाउन सक्छौँ, तर अति विपन्न खालकोलाई समस्या परेको छ। त्यसको विपन्न परिवारलाई कम्तीमा अलिकति राहत भए पनि केही समय उहाँहरूलाई एउटा आफ्नो बालबच्चा र आफू पाल्नलाई एउटा ठुलो एउटा समय पनि मिल्नेछ। म धेरै कुराहरू त नगरौँ, तपाईँहरू बिहानदेखि 8 बजीदेखि आउनुभएको छ, सबै आत्तिनु भएको होला, केटाकेटीसँग पनि आउनुभएको छ, भोक लागेको होला। म यही कुरा के भन्न चाहन्छु भनेपछि अहिलेको परिस्थितिमा जसरी दलितमाथि विभेद भएको छ, राज्यले कुनै कालखण्डमा पनि उहाँहरूले उन्मुक्ति दिने काम गर्यो भने एउटा सिङ्गो एउटा ठुलो दुर्घटना हुनेछ। यो विषयमा राज्यले समयमा सोचोस्। जो रुकुमको घटनामा जस्तै दलितमाथि एउटा ठुलो अन्याय भएको छ, एउटा अन्तर्जातीय एउटा विवाहको कारणले गर्दा ठुलो अन्याय गर्यो, विभेद गर्यो, त्यो किसिमको राज्यले एउटा दबाउन खोज्यो, तिनी अपराधीले मुक्ति दिन खोज्यो भनेपछि साथ दलित मात्रै होइन गैर दलित सम्पूर्ण हामी एकजुट भएर पनि हामी त्यसको सामना गर्नुपर्ने कन्डिसन आएको छ। दलितमाथि यस्तो अत्याचार भयो भने हामी गैर दलितले चुप लगाएर बस्ने अवस्था छैन। त्यो समयमा सरकारले सोच्नुपर्छ, अपराधीले हदै समयको कारवाही होस् भन्न चाहन्छौँ। म अरू कुरा धेरै नगरेर तपाईँहरू सहज तरिकाले के अरे यो राहत लगिदिनु होला। सानो कोसेली एउटा दलित समुदायहरू तपाईँहरूको आफ्नै यो प्रतिनिधित्व गर्ने एउटा संस्थाले ठिकै छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई विपन्न भएको विपन्न परिवारलाई एउटा बाटो भन्ने किसिम चाहन्छु, तपाईँहरूलाई सहजीकरण गरिदिनु। समुदाय छन् हुनुहुन्छ भने उहाँहरूले पनि डोनेसिप गर्नु पनि होला मैले भन्न चाहन्छु। किनभने बचाउनुपर्छ यो समुदायलाई, हामीले बचाउनुपर्छ। विपन्न परिवार गैर दलित छ भने उहाँहरूलाई पनि तपाईँहरूले राम्रो प्याकेज ल्याउनु भएको छ। यही भन्दै सबैले सहजीकरण तरिकाले छुट्टा छुट्टा तरिकाले भनौँ न यो लकडाउनको पालना गर्दै के अरे राहतले वितरण गर्न म अनुरोध गर्दै मेरो सानो भनाइ पनि अन्त गर्छु। हस्त नमस्कार।